Hello so guys, welcome back to my new vlog. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै आरामै? यस म पनि सन्चै छु, आरामै छु। अनि मैले चाहिँ बिहान उठेर नास्ता गरेर अब चाहिँ म चाहिँ रेडी भएर काममा जानलाई, अनि त्यसपछि रेडी भइसकेको छु। अब चाहिँ म जान्छु। अनि सो फाइनल देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डको भ्यू कस्तो छ यहाँको। टक्क यहाँ एउटा मतलब म्युजिक लगाउन कि यस्तो हालेर होइन। ए अनि सो अनि म चाहिँ जान्छु अब काममा। अनि अब सो फाइनल मैले चाहिँ चप्पल सप्पल हालेर मोबाइल खोल्टीमा छ, अनि गाडीको चाबी चाहिँ हातमा यहाँ छ। अब चाहिँ म सो जान्छु। यो चाहिँ मेरो जुत्ता, म चाहिँ जुत्ता यहाँ किनेँ, अनि मैले चाहिँ घरबाट ल्याएको जुत्ता चाहिँ उता राखेको छ। अनि अब चाहिँ म जुत्ता सुत्ता लगाउँछु। अनि मेरो नङ चाहिँ हेर्नु है, ए बबाल छ नङ, यताको चाहिँ माथि सक्यो, यो अब यहाँ मात्रै छ। म अफिसमा पुगिसकेको छु। मैले चाहिँ गाडी पार गरेँ, यहाँ धेरै गाडी छ नि हेर्नु त, ए धेरै गाडी छ। म चाहिँ भित्र आइसकेको छु। हामी चाहिँ यसरी जानुपर्छ यो गाडीमा यसरी राखेर पछि म देखाउँछु। यो चाहिँ सब पार्सलै हो। अब मेरो ब्याग छ कि नै अब थाहा छैन। सो हमारा भाई चाहिँ देखो भाग रहे, ए बोला कि आपमा भेट के नहीं मिला। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। तो ऐसा लगा कि आदमी को मालूम ही नहीं होना चाहिए, ऐसा करके वीडियो बना। सो गाइस, अनि आज चाहिँ ब्याग छैन, अनि आज चाहिँ मेरो छुट्टी, अनि मैले चाहिँ घर जान लागेको छु। ए यहाँनिर अब सब गइरहन्। अब मेरो आज चाहिँ त्यो सुपरभाइजर अलिक ढिलो आएर आज चाहिँ ब्याग मिल्न सकेन। सो अनि कहिलेकाहीँ मिल्दैन, अब त्यो अब घरमा रिल्याक्स पनि हुन्छ, त्यहीको लागि केही दुःख सुख मान्नु पर्दैन। अनि कहिलेकाहीँ हुन्छ जुन आफैलाई खुसी लाग्छ कि ब्याग नमिल्यो भनेपछि आज घरमा बस्न पाइन्छ भनेर। अब त्यसको पैसा चाहिँ मिल्दैन फेरि है, त्यसको पैसा चाहिँ मिल्दैन। अनि सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सेक्युरिटी देख्न सक्नुहुन्छ। अनि यो चाहिँ यहाँ, अनि यहाँबाट चाहिँ म निस्किन्छु। यहाँ अगाडि ट्राफिकहरू लाग्छन्, अनि त्यही भएर यहाँ अगाडि चाहिँ यसरी भिडियो बनाउनु पाइँदैन। यसरी मोबाइल समातेको देखेपछि डाइरेक्ट समातिहाल्छन् क्या। अनि सो तर पनि मैले अहिले बनाइरहेको छु नि त अगाडि चोकनिर। सो अनि आज चाहिँ ब्याग छैन, अनि आज चाहिँ घरमा छु। अनि यहाँ चाहिँ ग्याङगट्टाहरू साइडमा मिलिरहेको हुन्छन्, तर म चाहिँ लिँदैन। अनि सो अब चाहिँ म चाहिँ घर जान्छु, अनि घरमा गएर अब अरू पनि काम गर्नुपर्छ, बाबुलाई हस्पिटल लिएर जानुपर्ने छ। सो त्यही हो। अनि यहाँ चाहिँ अगाडि ट्राफिक लाग्छ, म बन्द गरेँ ल। म चाहिँ घरमा आइपुगेँ। यहाँ चाहिँ बबाल ऐना छ यहाँ साइडमा। अनि सो त्यही हो। अनि आज चाहिँ घरमै आराम गर्नुपर्छ। अनि अब हिजो पनि काम भयो, आज पनि अब दिनकै साइड डेली हुन्छ काम। अनि सो।
अनि अहिले चाहिँ हामी चाहिँ म चाहिँ घर आइसकेको छु। अनि प्रलवलाई चाहिँ आज चाहिँ हस्पिटल लिएर जाँदैछौँ। यता चाहिँ सन्जु, के छ सन्जु खबर? सन्चै छ हजुर। यिनीहरू दुइटालाई चाहिँ सर्दी लाग्यो, अनि सर्दी लगाएर अनि अस्ति हिजो हर्दी हो नि त, हर्दी सर्दी लाग्यो। अनि त्यसपछि यिनीहरूलाई यो चाहिँ देख्नु गाडीमा जान लागि यसलाई समाज पकडो यसको, यसो
हर्दी चाहिँ सर्दी लाग्दैछ।
यसलाई पकड, अरे यसको पकडो। अनि सर्दी लगाएर यिनीहरूलाई चाहिँ हस्पिटल लिएर जाँदैछु। अनि सो सक्नुहुन्छ यो चाहिँ जान्छु भनेर खुसी भइहाल्यो। पर्लो ए प्रलब। सो अनि अहिले चाहिँ भर्खर चाहिँ उसलाई चाहिँ सुई लगायो, अनि सुई लगाएर ऊ चाहिँ रुएर हेर्नु त के भयो, के भयो? उसलाई चाहिँ 11 समथिङ 11 हो कि 9 महिनाको सुई लगायो। अब पछिल्लो महिना लाउनु सक्दैन। मैले चाहिँ अहिले हेर्नु त एक पनि धुवाएन। अनि सो हामी चाहिँ अब घर जान्छौँ। अनि घर गएर यो मोबाइल भनेपछि लास्ट हेर्दिनँ के। ए सो गाइस, अनि म चाहिँ अनि हामी हस्पिटलदेखि पनि आइसकेका छौँ। बाबुलाई चाहिँ सुई लगाएको, चार ठाउँ सुई लगाएको प्रलवलाई चाहिँ। ए खोइ कहाँ कहाँ सुई लगायो बाबु देखा त?
लगाएको यहाँ हातमा लगाएको छ,
उही
यहाँ उस्सा पनि छ।
यहाँ लगाएको छ यसको चाहिँ, यहाँ अनि यहाँ अनि यहाँ अनि यहाँ अनि यहाँ पनि लगाएको छ, यहाँ पनि लगाएको छ। पल्लु यो चाहिँ दुखेर ए यता हेर त, यता हेर त, यता हेर्न। अनि सो हामी चाहिँ अनि आज चाहिँ मेरो छुट्टी। अनि के भने हामी चाहिँ मोमो बनाएर खाँदैछौँ। ल यो चम्टाएको नाकमा
दुख्छ।
दुख्थेन। अरे छोड छोड छोड्न
त्यो देऊ न, त्यो खेल्न।
खै
गर्मी भयो।
एक हाँसमा त पुच्चा। सो अनि हामी आज चाहिँ मोमो बनाएर खाने भनेर अनि यो चाहिँ मैदाको दुलो सुलो रेडी भइसक्यो। अनि म चाहिँ अब जाँदैछु सामान लिन। अनि पैसा चाहिँ जेबमा हालिसकेको छु। पर्लवको बन्दुक चाहिँ यतै छ है। पर्लु ढिच्क्या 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 ढिच्क्या। सो अनि त्यही गाइस, सबैजनाले माया गर
बाबु हरियो हरियो
अनि सो सबैजनाले माया गरिदिनु, माया गरिदिनु होला। अनि प्लिज नयाँ हुनुहुन्छ भने च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि अघि चाहिँ यति नजिक हेलिकप्टर गएको थियो कि यहाँनिर। ए उता बच्चाहरू चाहिँ चङ्गा उडाउँदा यहाँदेखि त मस्त भ्यू पनि आइरहेको हुन्छ। अनि म चाहिँ बिहान बिहान मतलब यहाँबाट भ्लग्स चाहिँ यहीँबाट मैले यसरी आएर ढक्छ यहाँबाट यसरी अनि यहीँबाट स्टार्ट गरेर आउँछ कि जहिले पनि। अनि किनकि यहाँबाट यस्तो हेरेपछि अनि मन शान्त हुन्छ क्या, यस्तो खतरा फिल छ, भ्यू छ नि त। अनि बबाल भ्यू छ यो चाहिँ, यो भ्यू चाहिँ बबाल छ, यो भ्यू चाहिँ बबाल छ। अनि सो म चाहिँ जाँदैछु अनि मोमोको सामानहरू ल्याउन। अब आज चाहिँ छुट्टी, फेरि साँझतिर काममा जानुपर्छ। अनि उता चाहिँ प्रलवको मम्मी र प्रलव यहीँ बसिरहन्। के छ पर्लो आज साथीलाई के व्यस्त छ? यता हेर त। अहिले हाँसेर आयो, यसलाई चाहिँ चारवटा सुई लगायो आज। सो म चाहिँ जान्छु चाबी खै गाडीको, चल ल म चाहिँ हिँडेँ। सो अनि म चाहिँ जान्छु, त्यसपछि टक्क ल्याएर सामान ल्याएर आउनेछु है त। सो अब चाहिँ मेरो सामान भइसक्यो सबै, मैले यहाँ चाहिँ राखिसकेको छु। सो अब चाहिँ जाँदैछु म घरमा। अनि नजिकै यहाँदेखि समथिङ 1-2 मिनट लाग्छ हाम्रो यहाँनिर जानु चाहिँ। बजार चाहिँ धेरै टाढा छैन। अनि उतातिर अब गाउँहरू पनि छ। अनि उता लास्टै उतातिर गयो भने त गाउँ छ, हाम्रोतिर चाहिँ छैन, यहाँदेखि टक्क नजिक छ क्या। अनि जस्ट अब यो बजार भयो, यहाँबाट राइट लियो भने हाम्रो घर यहाँबाट राइट, यहाँ राइट हल्का राइट, धेरै पनि पर्दैन।
हल्का राइट लियो भने यहीँ आइहाल्छ। अब मैले यसरी मोबाइल छातीमा राख्दाखेरि मान्छेले के सोचिरहेको होला, के गरेर होला भन्ने जस्तो लागिरहेको होला। अनि मैले चाहिँ यत्रो धेरै सामान लिएर आएको छु आज चाहिँ मोमो बनाउनु लागि। सो गाइज मैले चाहिँ सामान लिएर आइसकेको छु धेरै। यहाँ मासु अनि यहाँ चाहिँ स्याम्पू, अरे यो मसला, यो चाहिँ ल धनियाँ, टमाटर, गोबी, सोयाबिन लिएर आएको छु। अनि पर्लक चाहिँ यहाँ मलाई खाना दिन्छु कि भने हेरिरहेको। चलो सो गाइस देख्न सक्नुहुन्छ। अनि चाहिँ हामीले चाहिँ अहिले यो मासु हड्डी चाहिँ अलि अलग अलग गरेर अनि यसमा चाहिँ यो सोयाबिन अनि टमाटर अनि त भन त के के हाल्यो भन त, भन्न।
ओहो, सोयाबिन, प्याज, बन्दाकोपी, मासु।
मासु अनि मिक्स गर्दै मात्र मसला ससला हाल्दै सब मिक्स गरेर। अनि हामी चाहिँ अहिले चाहिँ दुम्मै छौँ। अनि किनकि उता महाराज चाहिँ यता आफ्नै तालमा व्यस्त हुनुहुन्छ, एउटा टमाटर खाइरहन्। नत्र चाहिँ यसलाई उठाइराख्नुपर्छ अरे क्या, सोयाबिन र टमाटर खाइरहन्। सो म चाहिँ यो खाना लागि चाहिँ यस्तो मन लागेको छ मलाई,
किन कहिले मन लाग्दैन
एकदम आतुर भएको मेरो मन। सो यो चाहिँ गरम पानी, अनि गरम पानी चाहिँ चाल्नमा मोमो अरे कि।
जोडाउला।
वाउ नाइस मोमोज।
आधा चाहिँ भइसक्यो।
एक प्लेट चाहिँ पाकिसक्यो, अब अर्को प्लेट। अनि पर्ललाई चाहिँ मैले यहाँ कानमा यस्तो राखेको छु, कस्तो समातिर हुन्छ क्या यो यति जोरले। सो गाइस देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यो के मोमो भनेपछि झोल मोमो, यो चाहिँ दुइटामा। यहाँ चाहिँ पर्ललाई एउटा मोमो दिएको छ हामीले, यो चाहिँ यहाँ आइरहेको कि यो मोमो खानालाई, तर यो मोमो चाहिँ यो पाउँदैन। म चाहिँ हल्का चाख्छु कस्तो छ झोल मोमो। नाइस।
नुन लाख
अर्को स्टिम मोमो छैन? ओहो हो हो।
छ बनाउनु लगाएको। उठ्यो अब
सो अब चाहिँ हामी चाहिँ खाँदैछौँ। सङ्गीले चाहिँ स्टार्ट गरिदिइसक्यो खाना, गम गमी। म पनि गम गमी खान्छु।
तातो छ कि कस्तो छ त? त्योभन्दा यसरी बनाएको मिठो हुन्छ जस्तो। यो राम्रोसँग पाक्छ नि त कहिले। तातो छ?
नाइस। कस्तो छ?
मस्त छ मैले बनाएको। ए हड्डी छ नि, खाइरहेको अट्केला नि क्या। छोड बाबा, देख्छ मेरो गोटीलाई यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु। अरू बेला पनि यस्तो नखाने।
सो अनि यो चाहिँ यहाँ चाहिँ स्टिम मोमो एकदम गरमा गरम छ।
ल खानातिर फोकस गरौँ।
सो अनि अब चाहिँ हामीले चाहिँ यो सकिसक्यौँ।
हामी चाहिँ सकिसक्यो, सन्चो छ, अलिकति पेटले भर्यो अरे। पिरो पनि लास्टै यो चटनी कस्तो भयो। सो मैले चाहिँ खाइसकेको छु, लास्टै पिरो भएको थियो अनि मिठो पनि छ। उता पर्ल उहाँ गर्न। सो त्यही गाइस, आजको भिडियो चाहिँ यति नै। अनि सो के भन्छन्, अब भेट्नेछौँ भोलि नेक्स्ट भ्लग्समा। त्यतिको लागि मलाई पनि बिदा दिनुहोस्, तपाईँहरूलाई पनि गुड नाइट भन्न चाहेँ। गुड नाइट भन्ने टाइम त भएन भर्खर अहिले भइसक्यो, अब 6 बजिसक्यो, अब 6 बजेर ठ्याक्क 40 मिनट भयो क्या, नै 50 मिनट भयो। अनि अब चाहिँ म काममा जान्छु। अनि सो अब चाहिँ भिडियो सिडियो एडिट गरेर टक्क त्यसपछि हालेर पोस्टिङ गरेर भोलि बिहान दिनुपर्छ नि त। सो त्यही भएर अब म चाहिँ अहिले साँझ काममा जान्छु। अनि अब सबै डिटेलमा पछि भन्दै गरौँला। सो त्यही हो। अनि प्लिज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। अनि त्यही हो, कन्टिन्यू भ्लग्स चाहिँ आउनेछ। अनि अब पहिला चाहिँ मैले यो डेटाको लागि अब अलि काम उ भएर दिन सकिनँ। अब चाहिँ अलि मतलब अब टाइम दिएर युट्युबको लागि पनि दिनेछु। सो त्यति भन्दै लभ you all. त्यति भन्दै अनि अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ, पहिले चाहिँ मेरो 200-300 जान्थ्यो भ्युज, आजभोलि चाहिँ अब एउटा भर्खर 2-3 भिडियो हालेँ नि त, अनि 30-40 गइरह। सो तपाईँहरूले हेरिदिनु होला भिडियो, अनि कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। सो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अनि अहिलेको लागि चाहिँ यति नै। Bye bye, good night.